Nepalnews.com. News from Nepal as it happens.
जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा देखिएका असर न्यूनीकरणका लागि स्पष्ट नीति हुनुपर्नेमा विभागीय मन्त्री तथा सभासदहरूले जोड दिएका छन्। जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत नीति निर्माता तथा विज्ञहरूबीच नेपालमा जलवायु परिवर्तन, कृषि र खाद्य सुरक्षा विषय कार्यक्रममा बोल्दै उनीहरूले सो जोड दिएका हुन्। कृषि तथा सहकारी मन्त्री अकबल अहमद शाहले जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा देखिएका असर न्यूनीकरण गर्न स्पष्ट नीति बनाएर उचित रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिए।
बनाएर हामीहरूले अगाडि बढ्यौँ भने त्यसको म्यानेजमेन्ट पनि राम्रो हुन्छ, व्यवस्थापन पनि हुन्छ, त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन पनि हुन्छ, त्यसको अनुगमन र मोनिटरिङ पनि राम्रो हुन्छ।
यस क्षेत्रमा आएको सहयोगको उचित सदुपयोग हुनुपर्ने र विज्ञता पनि सम्भव भएसम्म आफ्नै देशका नै उपयोग गर्नुपर्ने आवश्यकता समेत मन्त्री शाहले औल्याएका थिए। सोही कार्यक्रममा बोल्दै विभिन्न दलसँग आबद्ध सभासदहरू लालबाबु पण्डित, कृष्णप्रसाद सापकोटा, रेणु यादव, सीता गुरुङ, लोकेन्द्र भट्ट, शरद सिंह भण्डारी, रेणु चन्द, सुनिलबाबु पन्तले पनि राज्यले स्पष्ट नीति बनाई सरोकारवालाहरूसँग सहकार्यका साथ अगाडि बढ्न सकेमा मात्र सही परिणाम हासिल गर्न सकिने दावी गरेका थिए।
टेक्निकल कुरा खालि यस्तो ठाउँहरूमा आएर गरिदिएर मात्रै होइन कि हामीले व्यवहारमा रामेछापको त्यो पानीको समस्या छ, त्यसलाई हामीले कसरी समाधान गर्ने, त्यो कुरालाई मध्यनजर गरेर हामीले वास्तवमा यहाँहरूबाट आउनु पर्यो र नीति नियम त्यस खालको हामीले बनाउनु पर्यो भन्ने मलाई लाग्छ।
जुन विषयको विज्ञताको निम्ति पढ्ने हो, पेपर वर्क गर्न तयार हुने, तर प्र्याक्टिकल वर्कमा जानको निम्ति कोही पनि तयार नहुने।
उनीहरूले जलवायु परिवर्तनका असरका बारेमा अनुसन्धानदाताहरूले पनि स्पष्ट जानकारी दिनुपर्ने समेत जोड दिएका थिए। वातावरण मन्त्रालय, सिखाप्स, हिमका, the Communicator, the Next Generation Parliamentarians ग्रुपद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत विज्ञहरू जिम हानसेन, प्रमोद कुमार अग्रवाल, गोपाल भट्ट, निरञ्जन अधिकारी, दिनेश कुमार भुजुले जलवायु परिवर्तनका असर सम्बन्धमा विभिन्न कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा उनीहरूले जलवायु परिवर्तनका असर सबैभन्दा छिटो कृषि क्षेत्रमा देखिने र नेपाल लगायत दक्षिण एसिया क्षेत्रका देशहरू ठूलो जनसङ्ख्या कृषिमा आश्रित रहेकाले सबै पक्षलाई समयमा नै सचेत हुनुपर्नेमा जोड दिएका थिए। कृषिमा जलवायु परिवर्तनका असर सम्बन्धमा आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.